बादल लागेको थियो, मौसम पनि खराब थियो सर, पानी नै सिमसिम परिरहेको थियो। त्यो बेलामा तपाईँको प्लेन आइसकेपछि आवाज आइसकेपछि पड्किएको आवाज आयो सर। तत्काल भेट्न पाएको भए त तिनीहरूलाई उद्धार गर्नुहुन्थ्यो, कोही त उपचार आयो भनेका नि होलान्, त्यस्तो हातखुट्टा भाँचिएर जीवितै होला नि, सबै मान्छे त किन मऱ्यो होला र 22 जना भन्ने त्यस्तो ऊ भयो सर। थोरै के सरेको थियो सर, तेलको बास्ना आयो सर। त्यसको बास्ना आइसकेपछि मैले के मेरो सोचाइ के आयो भन्दा सर, अब 22वटा लास यतै होलान् सर, यहीँ आसपासमै छन् होलान्। अब मैले झ्यापै देखेँ भने म एक्लै त हेर्न सक्दिनँ, मन आत्तियो सर।
सक्दैन।
प्लेन टुक्रै टुक्रा भएछ। त्यसपछि कहाँ ठोकिएर रहेछ भनेर हेऱ्यौँ सर, तल ढिस्कामा एउटा ढिस्कामा ठोकेर माथि आएर टुक्रा टुक्रा परेको रहेछ। तर प्लेन चाहिँ जलेको अवस्था थिएन सर, जलेछ कि भनेर हामी त्यस्तो सोच पनि हेऱ्यो सर, प्लेन चाहिँ जलेको थिएन। त्यसपछि सर हामीले त्यो लासहरू देखिसकेपछि फोटोसोटो खिच्ने काम भयो। त्यसपछि हेऱ्यो कोही जीवित छन् कि भनेर, कोही पुरै मृतक अवस्थामा फेला पार्यो सर सबहरू चाहिँ।
नमस्कार दर्शकवृन्द, धेरै धेरै स्वागत छ मुस्ताङबाट। म सन्ताेष देउजा। यो भिडियो चाहिँ राख्न गइरहेको छु यार्सागुम्बा टिप्न गएका युवाहरूले पहिलो पटक देखेका थिए दर्शकवृन्द। उहाँहरूले नै देख्नु भएको थियो दुर्घटनास्थल, दुर्घटना भएको विमानलाई उहाँहरूले नै देख्नु भएको थियो, छत विक्षत अवस्थामा देख्नु भएको थियो विमानलाई। दर्शकवृन्द आउनुहोस्, के थियो त्यहाँको वास्तविक अवस्था, के देख्नुभयो यो तपाईँको माझमा म यो भिडियो मार्फत राख्न गइरहेको छु। तपाईँको नाम?
विशाल घरती।
तपाईँको नाम चाहिँ?
सञ्जय रजाले।
तपाईँको नाम?
श्यामलाल परियार।
हामी चाहिँ सर यार्सागुम्बाको सिलसिलामा गएको थियो सर, माथि रोजगारीको सिलसिलामा। त्यसो गर्दा तपाईँको 15 गते बिहान 10 बजेतिर हामी चाहिँ 8 बजीतिर खाना खाएर तपाईँको यार्सा खोज्ने क्रममा ढुरीतिर लागिएको थियो सर। त्यो गोठभन्दा 6-7 डाँडा अगाडि थियौँ सर। त्यसपछि तपाईँको 10 बजेतिर तपाईँको एउटा प्लेन आयो पोखराबाट, बादल लागेको थियो, मौसम पनि खराब थियो सर, पानी नै सिमसिम परिरहेको थियो। त्यो बेलामा तपाईँको प्लेन आइसकेपछि आवाज आइसकेपछि पड्किएको आवाज आयो सर। त्यसपछि प्लेनको आवाज आएन। त्यसपछि हामी एक आपसमा छलफल गर्न लाग्यो, प्लेन त दुर्घटना त भएन कतै भनाभन गरियो सर। त्यसपछि साथीहरूले पनि हो के हो प्लेन दुर्घटना भयो के हो, नत्र त जोमसोम जाने प्लेन आवाजै आएन त भनाभन भयो सर। त्यसपछि हामीले त्यति व्यवस्था गरियो सर। अब आँखाले नदेखेको कुरा त्यति विश्वास गर्न पनि भएन। त्यस गर्दा गर्दै हामी व्यवस्था गर्दै निरन्तर यार्सा खोज्ने क्रममा लागियो सर। त्यसपछि तपाईँको 11 बजेतिर तलबाट फोन आएछ सर साथीलाई। आइसकेपछि तपाईँको प्लेन दुर्घटना भएछ, तपाईँहरूको आसपासमा त्यस्तो पड्किएको आवाज आयो कि आएन भन्नुभएछ यताबाट। त्यसपछि साथीले मलाई फोन गर्नुभयो, विशाल सर तपाईँले कता कता हो पड्किएको आवाज सुन्नुभएको भन्नुभयो। मैले त्यति अन्दाजी मलाई यहीँ हो भन्ने एक्ज्याक्टली थाहा छैन, तर अन्दाजीमा चाहिँ त्यो मुलीतिर हुनसक्छ भन्ने कुरा भयो। त्यसपछि होहल्ला गर्दा गर्दै एक्सिडेन्ट भएकै घटना भएकै अब त्यस्तो ऊ थाहा पाइयो सर। थाहा पाइसकेपछि हामी अब खोज्न जाऊँ भनेर लागियो सर। गोठतिर झऱ्यो, गोठतिर झरेपछि तपाईँको तल साथीहरूसित छलफल गऱ्यो, ल आसपासमै हो र यहीँ पनि खोजौँ भनेर खोजियो। पानी आएको थियो, मौसम नि खराब थियो, त्यस भएर तपाईँको खोज्ने क्रम जारी भयो। बेलुकासम्म पनि हामीले फेला पार्न सकिएन सर, किनकि यहाँबाट 100 मिटरको दूरी पनि नजिकै पनि साथीहरूलाई पनि देख्ने अवस्था थिएन बादलले गर्दा। त्यसपछि अब त्यो रात बितिसक्यो दाइ। बितिसकेपछि हामी गोठा गइयो दाइ। गोठा गइसकेपछि अब छलफल गर्न लाग्यो, हामी एक आपसमा कुरा गर्न लाग्यो, कुनै कुनै त घाइते पनि होलान् है, तत्काल भेट्न पाएको भए त तिनीहरूलाई उद्धार गर्नुहुन्थ्यो, कोही त उपचार आयो भनेका नि होलान्, त्यस्तो हातखुट्टा भाँचिएर जीवितै होला नि, सबै मान्छे त किन मऱ्यो होला र 22 जना भन्ने त्यस्तो ऊ भयो सर।
बिचरा।
गर्दा गर्दै तपाईँको अब त्यो साँझ पऱ्यो, साँझ परेपछि खोज्ने ऊ पनि भएन सर। त्यस गरेर तपाईँको हामी एक आपसमा छलफल गरेर भोलि बिहानै जानुपर्छ है, 5 बजे नै उठेर जानुपर्छ खोज्न। कुनै कुनै अब घाइते अवस्थामा भेटेपछि लैर जानुपर्छ। हामी त 7 जना थियौँ सर, 7-8 जना, 2-3 जना त घाइते भए पनि हामी बोकेर लग्ने क्षमता थियो सर। त्यसपछि हामी छलफल गऱ्यो। त्यसपछि यहाँ दाइ चाहिँ श्यामलाल नेपाली दाइ चाहिँ तल साथीहरूको रुममा जानुभयो रहेछ। त्यसपछि बेलुका पख माथि आएर के कुरा गर्नुभयो भन्दा राजकुमार दाइले, हाम्रो एउटा दाइ हुनुहुन्छ अभिभावक लेखमै हुनुहुन्छ अहिले, राजकुमार दाइले चाहिँ टाउकैबाट गएको देखेको अरे, जुडुङ्गादेखि यता कता पड्किएको आवाज पनि सुनेको अरे उहाँले, त्यति नजिक छ होला भन्ने कुरा हो। त्यसबाट मैले भने त्यसबाट त्यतै नजिकै छ, चाँडै जानुपर्छ, हामी भोलि बिहानै जानुपर्छ भन्ने भयो सर। त्यसपछि हामी बिहान उठ्यो सर। बिहान उठिसकेपछि चिया पनि पकाइएन सर, त्यही हिजो बेलुकाको खानालाई तताएर खाएर पानी परेको थियो सर, सिमसिम पानी परेको थियो, बादल लागेको थियो। त्यसपछि तपाईँको ओराओरी ओरेर गइयो सर।
गइसकेपछि तपाईँको 5 बजे 1 घन्टासम्म खोजियो सर। कोहीले यता डाँडा खोजिन्छ, कोहीले उता खोजिन्छ, कोही माथि कोही तल गर्दा गर्दै यहाँ दुईवटा, यहाँ सञ्जय भान्जा र उता
श्यामलाल नेपाल।
श्यामलाल दाई चाहिँ माथि हुनुहुन्थ्यो, म चाहिँ तल तल गर्थेँ। त्यसपछि एउटा डाँडामा गइसकेपछि 12 लाग्यो सर। 12 लगाइसकेपछि अब मैले साथीहरूलाई देख्ने कुरो भएन, धेरै माथि हुनुहुन्थ्यो। त्यसपछि म तल तल खोज्छु भन्ने सोचमा गयो, थोरै के सरेको थिएँ सर, तेलको बास्ना आयो सर। त्यसको बास्ना आइसकेपछि मैले के मेरो सोचाइ के आयो भन्दा सर, अब 22वटा लास यति होलान् सर, यहीँ आसपासमै छन् होलान्। अब मैले झ्यापै देखेँ भने म एक्लै त हेर्न सक्दिनँ, मन आत्तियो सर।
सक्दिनँ।
त्यसो गर्दा म आत्तिएर साथीहरूलाई बोलाउँदै कुर्लिँदै सिठी हाल्दै उकालेँ सर डाँडामा। उकालिसकेपछि 5 मिनट पछि दाइलाई भेटेँ मैले। त्यसपछि लौ दाइ प्लेन त तल छ के हो, तलै चाहिँ दुर्घटना भएको, तेलको बास्ना आछ भने। त्यसपछि दाइहरू पनि झर्नुभयो। अलि तल आइसकेपछि अँ हो हो बास्ना आछ, तलै रहेछ के हो भने। त्यसपछि 5 मिनट तल झरिसकेपछि तपाईँको 12 लाठो ठ्याक्कै तपाईँको प्लेनको टुक्रा टुक्रीहरू देख्यो। त्यसपछि नजिक गएर हेर्दा सर तपाईँको लासहरू 7-8वटा लास तपाईँको आसपासमा नेगेट अवस्थामा कसैको टाउको कुचिएका त्यसो झ्याप्पै देख्यो। त्यसपछि त्यो देख्न नसकेर म एकछिन डाँडाबाट आएँ सर। आएँ त्यसपछि एकछिन मन थामेँ। त्यसपछि हेऱ्यो सर कोही जीवितै छन् कि खोल्चा खाल्ची पनि हेऱ्यो सर, कोही लास तल छन् सर, उता परी कोही यता परी, कोही डाँडा पनि पल्टेछन्, प्लेन टुक्रै टुक्रा भएछ। त्यसपछि कहाँ ठोकिएर रहेछ भनेर हेऱ्यौँ सर, तल ढिस्कामा एउटा ढिस्कामा ठोकेर माथि आएर टुक्रा टुक्रा परेको रहेछ। तर प्लेन चाहिँ जलेको अवस्था थिएन सर। जलेछ कि भनेर हामी त्यसो सोच पनि हेऱ्यो सर, प्लेन चाहिँ जलेको थिएन। त्यसपछि हामी ड्राइभरी गइयो। त्यसपछि फोटोसोटो पनि खिच्यो सर। खिचिसकेपछि मैले हाम्रो मोबाइलमा चार्ज कमै थियो सर, 15% थियो। मेरो मोबाइल अस्ति नैबाट स्विच अफ भएको, 2-3 दिन नै अगाडि स्विच अफ भएको सर। मैले भान्जाकोमा सिम हालेको थिएँ। त्यसपछि मैले भेनाजुलाई फोन गरेँ सर। त्यसपछि सर हामीले त्यो लासहरू देखिसकेपछि फोटोसोटो खिच्ने काम भयो। त्यसपछि हेऱ्यो कोही जीवित छन् कि भनेर, कुनै पुरै मृतक अवस्थामा फेला पार्यो सर सबहरू चाहिँ। त्यसपछि हामी ड्राइभरसित सल्लाह गर्नलाई अब तल फोन गर्नुपर्छ, किनकि छिटो अस्ति नै हिजैदेखि खोजेको, 15 गतेदेखि नै खोजेको नि त, 16 गते फेला पऱ्यो, हामीले फेला पऱ्यो, तल कन्ट्याक्ट गर्नुपर्छ भनेर मैले भेनाजुलाई फोन गरेँ। भेनाजुलाई फोन गरिसकेपछि यहाँ एमपर्छ बुढाथोकी हुनुहुन्थ्यो मेरो भेनाजु, भेनाजुलाई फोन गरेँ। त्यसपछि यहाँले चाहिँ यहाँ इलाका प्रहरी कार्यालयमा फोन गर्नुभएछ। त्यसपछि यहाँको असै साहबले मलाई फोन गर्नुभयो। त्यसपछि विशाल हजुर हो भन्नुभयो, हजुर सर भने। त्यसपछि तपाईँले यता प्लेन दुर्घटना भएको देख्नुभयो भने, हजुर सर म यहीँ घटनास्थलमै छु भने। त्यसपछि कुनै जीवित छन् कि छैनन् भन्नु, त्यस्तो जीवित कोही पनि छैन हुनुहुन्न भने सर। त्यसपछि उहाँले फोटो पठाइदिनुहोस् त मलाई भन्नुभयो। त्यसपछि मैले फोटोसोटो पनि पठाइदिएँ। त्यसपछि हैछ भनेर त्यसपछि तपाईँ त्यहीँ बस्नुहोस्, लोकेसन ठाउँको नाम के हो भन्नुहुन्थ्यो, ठाउँको नाम सानसरे भन्दै ठाउँको नाम भनिसकेपछि सर हामी त्यहीँ आउँछौँ, तपाईँहरू त्यहीँ बस्दै गर्नुहोस् भन्नुभयो। त्यसपछि तपाईँको फोन आउन लाग्यो सर मलाई। अब भान्जार ऊ चाहिँ दाइ चाहिँ त्यहीँ हेर्दै हुनुहुन्थ्यो, मलाई चाहिँ फोन आउन लाग्यो। फोन आइसकेपछि तपाईँको लगत्तै 1 घन्टापछि तपाईँको 7:30 बजे त्यसै 1-1.5 घन्टापछि तपाईँको हेलिकप्टर गयो एउटा गइसकेपछि तपाईँको 3जना, एकजना इन्सपेक्टर, एउटा लेफ्टेन्ट र एकजना भर्खर यहाँ आउनुभएको दाइ, उहाँ जानुभयो, 3जना ल्याउनु भयो। त्यसपछि झरिसकेपछि कहाँ हो, 3जना हो। त्यसपछि झरिसकेपछि कहाँ हो भन्नुभयो। त्यसपछि लगेर हामी घटनास्थलसम्म देखाइदियौँ। त्यसपछि हेर्नुभयो उहाँहरूले, कुनै पनि अब त्यस्तो जीवित अवस्थामा देख्नु भएन, प्लेनहरू टुक्रा टुक्रा भएको त्यो ठाउँहरू सब हेर्नुभयो। हेरिसकेपछि अब बस्नुभयो। त्यसपछि यताउता सामानहरू के कस्तो छ भनेर हेर्नुभयो। त्यसपछि तपाईँको त्यसको लगत्तै 20-25 मिनटपछि माउन्टेन गार्डहरू 4जना हुनुहुन्थ्यो, उहाँ आउनुभयो। उहाँ आइसकेपछि तपाईँको आइसकेपछि डोरीसोरी तान्ने उहाँहरूले पनि हेर्नुभयो, सबै अनुसन्धानहरू पनि गर्नुभयो। त्यसपछि डोरीसोरी तान्ने र लासलाई कट्ठा गर्ने कामतर्फ लाग्यो सर। त्यसपछि तपाईँको हामीले कति हामी थियौँ सर, हाम्रो साथीहरूलाई पनि बोलाइएको थियो। पछि 7जना हामी भएथ्यौँ, उहाँहरू पनि 7जना हुनुहुन्थ्यो, 15जना जति, यसै 14-15जना जति भएर तपाईँको 4वटा लासहरू माथि कट्ठा गरिसकिएको थियो सर। तपाईँको थोडा प्लेन जस्तो एरियामा लगेर राखिएको थियो। त्यस गरेर तपाईँको यहाँबाट प्रहरीहरू र तपाईँको यो सशस्त्रहरू सब जानुभयो, लगभग 15-20 जनाको ग्रुप टोलीहरू पुग्नुभयो। उहाँ पुगिसकेपछि अलिक सहज भयो लासहरूलाई निकाल्न, सामानहरू यताउता गर्नको लागि। कोही खोल्सामा थिए, त्यो निकाल्ने क्रममा 9-10वटा निकाल्दा निकाल्दै अरू सशस्त्र प्रहरीहरू पनि फेरि थपिनु भयो अर्को टोली पनि गएर तपाईँको लगभग मान्छे 40-50 जना भइयो। त्यस गरेर खासै हाम्रो आवश्यकता भएन, हामी दर्शक जस्तो भयो। त्यसपछि उहाँले भन्नुभयो बस्नुहोस् तपाईँहरू, हामी छौँ, हामीले यो गर्ने भने यता त भन्नुभयो। त्यसो गर्नुभयो। त्यसो गर्दा तपाईँको 16-17वटा लासहरू निकाल्नु भएको थियो। त्यस कारण पानीहरू पनि छिमछिम परिरहेको थियो। त्यसो हामीसँग त्यति वर्षसम्म ओडा पनि थिएन, जाडो लास्टै थियो। त्यस कारण हामी झर्छौँ भनेर उहाँहरूसँग भन्यौँ। त्यसो हुन्छ तपाईँहरूले गर्दा धेरै सहयोग गर्नुभयो, तपाईँहरूले जानुहोस् तपाईँहरू भन्नुभयो। त्यसो हामी झऱ्यौँ।
तपाईँलाई म धेरै धन्यवाद दिन्छु। तपाईँ लगायत तपाईँको टिमले होइन यो प्रकारको दुर्घटनास्थल पहिचान गर्नको लागि जुन प्रकारले तपाईँहरूको चाहिँ भूमिका रह्यो, यसप्रति म तपाईँहरू टिमलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। भलै हामीले कसैलाई पनि जीवितै फेला पार्न सकेनौँ, तर दुर्घटना भएको पुष्टि तपाईँहरूले गरिदिनु भयो होइन, तपाईँलाई धन्यवाद छ। तपाईँले कस्तो अवस्थामा देख्नुभएको थियो?
ती सबै एउटै हो। हामी तिनजना सँगै गएको हो। अनि अब त्यो अवस्था भनेको सबैको मृत अवस्था देख्यो। अनि सब
कस्तो लाग्यो त्यो बेलामा तपाईँ सबैलाई चाहिँ त्यो सब छतविछत अवस्थामा हुँदाखेरि मनमा डर भयो
डर लाग्थ्यो नि, धेरै डर लाग्थ्यो। धेरै सहयोग नि गरियो हामीले हिजो।
है?
अनि हाम्रो टिमले नसक्ने सहयोग नि धेरै गरियो क्या हिजो हामीले। त्यसो गरेपछि अनि।
त्यत्रो डाँडामा खोजमा होइन, उहाँहरू चाहिँ जिउ जान केही प्रवाह नगरिकन दर्शकवृन्द उहाँहरूले चाहिँ त्यो चाहिँ हुन्छ नि, यसरी हेर्दाखेरि तपाईँको चाहिँ घाँटी दुख्ने, टाउको दुख्ने भिड, तपाईँको समूह भिरमै उहाँहरूले चाहिँ उद्धार यो हुन्छ नि शवलाई चाहिँ सङ्कलन गर्नको लागि निकै सहयोग गर्नुभयो दर्शकवृन्द। र उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सबै नेपालीले उहाँहरूको सम्मानको लागि चाहिँ सबैले धन्यवाद लेखिदिनु होला कमेन्टमा दर्शकवृन्द। र हामी यहाँको चाहिँ अब स्थिति, पछिल्लो अवस्था यही नै हामी तपाईँलाई चाहिँ अपडेट गराउन चाहन्छौँ। र यति बेला हामी देखिरहेको छौँ हेलिकप्टर माथि उडिरहेको छ। म यो भिडियो पछाडि भने हेलिकप्टरबाट उद्धार टोली जो यहाँको मुस्ताङको प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख लगायतको टिमलाई लिनको लागि गएको छ र उहाँहरू आइसके पछाडि पनि हामी तपाईँलाई चाहिँ उहाँसँगको अपडेट राख्नेछौँ, हामीसँगै रहनुहोला।